यो भरतपुर महानगरपालिका देशकै मध्य भागमा रहेको यो महानगरपालिका विकासले पनि एउटा एकदमै तीव्र फड्को मार्दै अगाडि बढेको यो महानगरपालिका, सम्भावनाले पनि एउटा भरपुर एउटा सम्भावना र बोकेको यो महानगरपालिका, सबै हिसाबले एकदमै सम्भावना र एउटा चाहिँ एउटा त्यो खालको अवस्था भरतपुर महानगरपालिकाको छ। र यहाँ स्वच्छ एउटा सफा हराभरा महानगरपालिका बनाउने हाम्रो अभियान विगतदेखिको त्यसको निरन्तरता, त्योभन्दा पनि अहिले त झन् हामी यसलाई एउटा अभियानकै रूपमा चाहिँ अगाडि बढाउने भनिएको छ। प्रत्येक वडाहरूमा पनि यो अभियानहरू अगाडि बढ्छन्। महानगरपालिकाका 29 वडाहरूमा पनि नियमित यो अभियानहरू अगाडि बढ्छ र महानगर स्तरबाट पनि नगर स्तरीय ढङ्गले पनि यो अभियान नगर स्तरको अभियान पनि बन्नेछ। हामीले महिनामा 2 दिन अनिवार्य भनेका छौँ। पहिलो शुक्रबार र अन्तिम शुक्रबार महानगरपालिका कार्यपालिकाले निर्णय गरेरै हामीले यसलाई अभियानको रूपमा लैजाने, वडाहरूले पनि त्यसरी नै लैजाने भनेर हामीले निर्णय गरेका छौँ। त्यसै अन्तर्गत यो आजको पहिलो सुरुवात हो, पहिलो दिन हो। पहिलो दिनमा यो खालको उत्साहजनक सहभागिताले हामीलाई थप एउटा हौसला प्रदान भएको छ। आम नागरिकहरूको, महानगरवासी जनसमुदायहरूको सहभागिता, उत्साहजनक सहभागिताले यो अभियान अब एकदम निरन्तर अगाडि बढ्छ र सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ। विशेष गरेर आगामी भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष भनेर सन् 2024लाई हामीले भ्रमण वर्षको रूपमा लिएका छौँ। हामीले देशी विदेशी पर्यटकहरूलाई यहाँ अब निम्ताउने हाम्रो भ्रमण वर्षको उद्देश्य छ। भरतपुरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने होइन हाम्रो त्यो भ्रमण वर्षको उद्देश्य हो। अब सबै खालका पर्यटकहरूलाई यहाँ ल्याउँदाखेरि भरतपुर यस्तो रहेछ भन्ने कुरा विकासले मात्र होइन कि अरू यहाँका नागरिक, एउटा सभ्य नागरिक, एउटा सभ्य र सुसंस्कृत भरतपुर महानगरपालिका रहेछ र विकासले पनि एउटा तीव्र फड्को मारेको एउटा नमुना महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढेको भन्ने खालको सन्देश दिने हाम्रो उद्देश्य रहेको छ। र यहाँको आर्थिक गतिविधिलाई पनि चलायमान गराउने त्यो भ्रमण वर्षको उद्देश्य रहेको कारणले गर्दाखेरि त्यो भ्रमण वर्षको पूर्व सन्ध्यामा यो अभियान मार्फतबाट हामीले सरसफाई, हरियाली प्रवर्धन गर्ने वृक्षारोपणका कार्यक्रमहरू, अब बाटाघाटा बनेका छन्, त्यसको सौन्दर्यकरण गर्ने कार्यलाई हामी तीव्र ढङ्गले अगाडि बढाउँछौँ। आजको यो अभियानको पहिलो दिनको सुरुवात त्यही अन्तर्गत भएको कारणले गर्दाखेरि यहाँ जति पनि सहभागी हुनुहुन्छ आम अब जनसमुदायहरू, महानगरवासी जनसमुदायहरू, विभिन्न वडाका अब जनप्रतिनिधिहरू, सबै तह र तबकाका र नेपाल प्रहरी, अब यहाँ अब सिडिओ साहब, एसपी साहब, डिआइजी साहबहरू, सबै प्रशासन क्षेत्रका पनि व्यक्तित्वहरू यहाँको एउटा उल्लेख्य उपस्थिति छ। सबैलाई पनि म महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै यहाँ सम्पूर्णको निरन्तर एउटा उत्साहजनक सहयोगको लागि पनि म विनम्रतापूर्वक नगरपालिकाको तर्फबाट हार्दिक आह्वान पनि गर्न चाहन्छु।